सम्पूर्ण साहित्य प्रेमीहरूमा साहित्यिक नमन। म यसपटक पनि मेधा श्रृङ्खला 16 लिएर यहाँहरूबीच उपस्थित भएको छु, जसमा म्यानमारबाट साहित्य प्रेमी भूपति रिजालको भाषा जोगाऔँ भन्ने कविता म वाचन गर्दैछु। भाषा हाम्रो पहिचान हो, आत्माको मिठो आवाज हो, यसमा बगेको हाम्रै इतिहास र भविष्यको उज्यालो राज हो। यसमा बगेको हाम्रै इतिहास र भविष्यको उज्यालो राज हो। अर्काको शब्द सिक्नु राम्रो, तर आफ्नै बोली बिर्सनुहुन्न। आफ्नै भाषा हराउँदै गयो भने आफ्नो अस्तित्व नै रहँदैन। घरमा, स्कुलमा, बाटोमा नेपाली शब्द बोलौँ हामी। नयाँ पुस्ताको हातमा सुम्पेर भाषालाई बचाऔँ हामी। नयाँ पुस्ताको हातमा सुम्पेर भाषालाई बचाऔँ हामी। भाषा हाम्रो घरको दीप हो। भाषा हाम्रो घरको दीप हो। मन उज्यालो बनाउने शक्ति हो। मन उज्यालो बनाउने शक्ति हो। यसलाई बचाउन हरेक कदम भविष्य सजाउने भक्ति हो। गीत, कथा, कविता सबैमा नेपालीको मिठास राखौँ। डिजिटल युग आए पनि आफ्नो भाषा नछोडौँ हामी। भाषा बाँच्यो भने मात्र संस्कृति पनि बाँचिरहन्छ। हामीले जोगाएको बोलीले नै देशको नाम चम्किरहन्छ। भाषा बाँच्यो भने मात्र संस्कृति पनि बाँचिरहन्छ। हामीले जोगाएको बोलीले नै देशको नाम चम्किरहन्छ। धेरै धेरै धन्यवाद।